घरमा खेतबारी जोत्ने हली तँ मेरी छोरीको हात समाएर मायाको नाटक गर्छस्? सजा हिँड छोरी, तिमी घर आइर, घर आइर, घर आऊ।
पर्खी बसे यतिका वर्ष, यतिका वर्ष, सानो मृत्युसँग गरेर सङ्घर्ष बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। यतिका वर्ष, यतिका वर्ष, सानो मृत्युसँग गरेर सङ्घर्ष बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी।
धेरै कुरे भेट होला भनी, भेट होला भनी, सानो भेट्ने एउटै स्थान हो सपनी बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। भेट होला भनी, भेट होला भनी, सानो भेट्ने एउटै स्थान हो सपनी बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी।
छोरी, के हो तिम्रो चाला? तिम्रो चाला त पहिला जस्तो छैन नि, खालि टोलाउने, एकोहोरी हुने, मोबाइल हेर्ने, के हो यस्तो? भित्र जाऊ, भित्र जाऊ, त्यत्र मान्छे खाना बोलाएको छ, काम गर्नु पर्यो, घर सफा गर्नु पर्यो, भित्र जाऊ। खालि घरको धन्दा गर्नु छैन। क्या हो अचेलका बच्चाहरू त खालि मोबाइल खेलाएको छन्, बसेका छन्, के के हेरेर काम नलाग्ने।
बितेको बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। तिमीले मन जितेको, तिमीले मन जितेको, सानो भेट्ने आसमै जिन्दगी बितेको बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी।
के हो तिम्रो हातमा के हो यो? के हो, के गर्न लागि? तिम्रो बाउ जिम्दैछ, तिमी के को लागि मर्न खोज्यौ? भन। तिम्रो मर्ने होइन, मर्ने होइन, तिम्रो बाउ जिम्दैछ। एउटा बाउले छोरी मरेको हेर्न सक्दैन। यसो नगर भाइ, यसो नगर। म तिम्रो खुसीको लागि जे गर्न पनि तयारी छु छोरी। मेरो बाबा, यसो नगर। तिमीले बाँच्नुपर्छ, तिमीले बाउ मरेको हेर्नुपर्छ। हिँड हिँड हिँड, घर जाऊँ, हिँड। म तिम्रो लागि जे गर्न नि तयारी छु।
जन्म ल्याउला जाँदैछु मरेर, जाँदैछु मरेर, सानो अर्को जुनी नछुट्ने गरेर बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। जाँदैछु मरेर, जाँदैछु मरेर, सानो अर्को जुनी नछुट्ने गरेर बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी।
जुन दिन हामीलाई छुटाएका थिए, छुटाएका थिए, सानो हाँसो के हो त्यहीदेखि बिर्सिए बग्यो गण्डकी। सानो तिम्रो बाटो पर्खिँदा पर्खिँदै बित्यो जिन्दगी। छुटाएका थिए, छुटाएका थिए, सानो हाँसो के हो त्यहीदेखि बिर्सिए बग्यो गण्डकी। सानो
त्यो हरिको छोरासँग डाँडा डाँडा बस्ती रहेछ भनेको बिहा गर्न पर्यो। तिमीले उहाँ अमेरिकामा को केटो छ भन्थ्यौ नि, कुरा ल्याऊ चलाउ, बिहा गरेर पठाइदिउँ अमेरिकातिर।
होइन दाइ, अब यो काल जमाना फरक छ, तपाईँ हाम्रो पालामा जस्तो होइन। यदि हाम्रो छोरीले त्यही केटालाई मन पराउँछ र यदि त्यो केटाले पनि हाम्रो छोरीलाई साँचो माया गर्छन् भने हामी बिचमा बाटो नबन्दा राम्रो हुन्छ कि दाइ?
हरिको छोरा हाम्रै घरमा हली जोत्ने हलीको छोरालाई कसरी दिनु त नि?
होइन दाइ, मैले त अघि नै भनिसकेँ नि हजुरलाई, काल जमाना फरक भइसक्यो। अहिले सम्पत्तिसँग दाँजिने बेला छैन। हाम्रो पालामा हो भने सम्पत्ति चाहिने, घर चाहिँ जग्गा चाहिने भनिन्थ्यो।
हो
अहिले चाहिँ सम्पत्ति भन्ने यति केटाकेटी मिलेर गर्छन् भने उनीहरू आफैले कमाउँछ, आफ्नै जिन्दगी राम्रोसँग बिताउँछन् भने हामीले उनीहरूलाई नै सँगै बस्ने वातावरण मिलाइदिने हो कि दाइ?
भाइ, तिमीले त मेरो बुद्धि खोलिदेऊ। छोरीलाई बोलाउँ न त, कुरा गरौँ। ए छोरी,
आउनु